हेलो साथीहरू, म तपाईहरुलाई एउटा यस्तो स्टोरी भन्न गइरहेको छु जुन तपाईहरुले कुनै सपनाहरू देखिरहनु भएको छ, जस्तो त्यो सपना तपाईहरुले पुरा गर्न सकिरहनु भएको छैन। त्यसपछि जब हामीले केही कुरा सोचेको हुन्छौँ र के हुन्छ, हामीसँग जुन हामी त्यसलाई पाउन खोजिरहेको हुन्छौँ तर पाउन सकिरहेको हुँदैन। जस्तो कि हामीभित्र एउटा तरफ हुन्छ तर बाहिरबाट हामी देखाउन सकिरहेको हुँदैन। जस्तो कि के हुन्छ, हामी जब कुनै जब अर्थात् कुनै ठाउँमा काम गर्न गयो, त्यहाँ हाम्रो तलब थोरै हुन्छ हैन, त्यति बेला हामीले कसरी मेहनत गर्ने, के गर्ने, कसरी अगाडि बढ्ने, म त्यो विषयमा आज कुरा गर्छु साथीहरूसँग। र त्योभन्दा पहिला, सुरु गर्नुभन्दा पहिला म साथीहरूसँग एउटा कुराको रिक्वेस्ट गर्छु। यो मेरो जुन युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ त्यो मेरो च्यानल प्लिज कृपया सब्सक्राइब र लाइक गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला। र चिनेको साथीहरू छ भने त म त्यो साथीहरूलाई नै रिक्वेस्ट गर्छु कि सक्दो मेरो जुन यो फेसबुकबाट होस् अर्थात् युट्युब च्यानल माध्यमबाट होस् सेयर गरिदिनु होला। त्यो कुराको के छ भन्दाखेरि एउटा यो जुन मैले कथाको कुरा गरेको थिएँ, यो कथा के छ भन्दाखेरि एउटा गुरु एउटा र चेला हुन्छ। चेला र गुरु बीचको जुन दुईजना बीचको कुरा हुन्छ। गुरु चेलाको बस्ने आश्रमतिर आएको हुन्छ एक दिन। अनि त्यसपछि के भन्छ, चेला र गुरु दुवैजना बसेर अनि गुरुसँग त्यो आफ्नो चेलाले आफ्नो समस्याको बारेमा भन्छ, गुरु म यस्तो त्यस्तो आइन त्यान दुनियाँ देवाना भन्छ। त्यसपछि गुरुले भन्छ, ठिक छ, तिमीलाई यदि त्यस्तो समस्या छ भने म तिमीलाई एउटा मन्त्र भन्छु, त्यो मन्त्रले गर्दा हामी भन्न सक्छौ। चेला खुसी हुन्छ। खुसी भइसकेपछि भन्छ, गुरु ठिक छ, अघि त्यस्तो छ भनेपछि म छिटोभन्दा छिटो म नि अमिर बन्न चाहन्छु, मेरो स्थिति पनि यस्तो छ परिस्थिति, तिमी अब के गरौँ गुरु, यस्तै भयो होइन। अनि त्यसपछि भन्छ, त्यसपछि गुरुले भन्छ, ठिक छ, तिमी म 4 बजे समुद्र किनारामा हुन्छु, किनभने त्यहाँ गएर म जहिले मेडिटेसन गर्छु, ध्यान गर्छु, तिमी त्यहाँ आऊ र त्यहाँ आएर मसँग भेट भनेर भन्छ गुरुले। अनि त्यो चेला के गर्छ, आउँछ त्यहाँ। जब गइसकेपछि अनि गुरुलाई भन्छ, गुरु गुरु मलाई त्यो कुन मन्त्र भन्नुभएको थियो होइन, म रातभरि सुत्न पाएको छैन, त्यसले गर्दा मेरो दिमागमा एनी टाइम म होइन कति बेला अमिर बन्छु र त्यो पल कति बेला आउला ताकि म होइन अरू जस्तो होइन ठुलो घरमा र ठुलो बङ्गलामा होइन बस्न पाऊँ र हेर्न पाऊँ जस्तो मलाई एकदम खुलबुली भइरहेको थियो भित्रदेखि। त्यही भएर गुरु मलाई छिटोभन्दा छिटो भन्नु त्यो मन्त्र के छ भनेर। अनि गुरुले भन्छ, ठिक छ, म तिमीलाई त्यो मन्त्र भन्छु, तर तिमी भित्र तिमी कतिको भोक छ, तिमी अर्थात् त्यो सपनालाई कतिको पाउनको लागि तर्पिरहेको छौ भित्रदेखि, म त्यो पहिला त्यो हेर्न चाहन्छु। चेलाले भन्छ, ठिक छ गुरु, के गर्नुपर्छ मैले भन्नु, म त्यो कुरा गर्छु। अनि चेलालाई भन्छ गुरुले कि त्यो समुद्र हेरिरहेको छौ तिमी, त्यो समुद्रमा गएर एक डुब्की लाएर आऊ, अनि त्यसपछि म तिमीलाई त्यो मन्त्र भन्छु। चेला भन्छ, ठिक छ, जब त्यति सानो कुरा म गइहाल्छु, अहिले गएर म डुब्की लाएर आइहाल्छु। अनि गुरु भन्छ, ठिक छ ल, म यहीँ बस्दै गर्छु, त गएर आ भनेर भन्छ, त भनेर भन्छ। अनि त्यसपछि के भन्छ, जब चेला त्यहाँ जब समुद्रमा त्यो आफ्नो उ गरेर अनि जब नुहाउन खोज्दै गर्छ, अनि त्यसपछि त्यो भित्र छिर्नु बित्तिकै, जस्तो कि पहिला भित्र राख्नु बित्तिकै के हुन्छ, त्यो पानी त्यो समुद्रको लहरो जुन हुन्छ, जुन माथिबाट पानी आएको हुन्छ, त्यसले गर्दा त्यसलाई छोपिदिन्छ। छोपेपछि त्यसलाई डर लाग्छ, अनि त्यसले बचाउनु बचाउनुहोस् मलाई होइन, म डुबिसक्यो डुबिसक्यो भनेर भन्छ, हल्ला गर्छ, गुहार गुहार गर्दै। अनि त्यसले होइन वरपरको मान्छेहरूलाई होइन बोलाउन थाल्छ, कराउन थाल्छ। त्यसपछि होइन कसैको ध्यान त्यो चेलामाथि जाँदैन, सिर्फ एकजना जुन त्यो हुन्छ गुरुको ध्यान त्यो चेलामाथि हुन्छ। अनि त्यसपछि के भन्छ, त्यो चेला जब होइन पुरै उसले गर्दा पानीले गर्दा होइन जब त्यसको सास फुल्न एकदम गाह्रो भइसकेपछि तबसम्म त्यसलाई गुरुले एकदम चुप्प लागेर हेरिरहेको हुन्छ, त्यसले के गर्छ, त्यसको तरफ कति छ, जब आफ्नो जानमा पर्दाखेरि आफ्नो ज्यान बचाउनुको लागि त्यसको तरफ कति छ भन्दाखेरि, किनभने गुरुले त्यो कुरा हेर्न खोजिरहेको हुन्छ, त्यतिसम्म त्यसलाई गुरुले होइन ननस्टप चुप लागेर हेर्छ, त्यसले के के गर्दो रहेछ आफ्नो ज्यान बचाउनुको लागि। त्यसपछि के गर्छ चेलाले, लास्टमा हरेस खान्छ। हरेस खाइसकेपछि अनि त्यसपछि होइन त्यो गुहार गर्न छोड्छ। अनि त्यसपछि त्यसको जब प्राण निस्किने वाला हुन्छ अनि गुरु गएर अनि त्यो चेलालाई बचाएर बाहिर लिएर आउँछ। जबसम्म बाहिर ल्याउँदाखेरि चेला बेहोस भइसकेको हुन्छ। त्यसपछि गुरुले पानीहरू छम्केर यतातिर गरेर अनि त्यसपछि त्यसलाई बेहोसबाट होस अवस्थामा लिएर आउँछ। होस अवस्थामा लिएर आउँदाखेरि त्यसपछि चेलाले गुरुको अनुहारमा हेर्छ। अनि गुरुले त्यसलाई बसाएर अड्रेस लाएर अनि बसाएर अनि त्यसपछि भन्छ, हेर चेला, तिमीले जुन मन्त्र भनेको थियो त्यो मन्त्र यही हो। जब तिमी आफ्नो ज्यानमाथि पर्दाखेरि, तिमीमाथि पर्दाखेरि, व्यक्तिगत तिमीमाथि पर्दाखेरि, तिमीले जब त्यो पानीभित्र हुँदाखेरि म तिम्रो तरफ हेरिरहेको थियो, होइन, तिम्रो डर हेरिरहेको थियो, तिमी के के गर्यौ, सक्दो तिमीले जति कोसिस गर्यौ, जति निस्किन कोसिस गर्यौ, तिमीले सबै इक्जाम्पलहरू अर्थात् ऊहरू सबै तिमीले गर्यौ, तर तिमीले निस्किन पाएन, त्यहाँबाट छुट्किन पाएन। त्यो मैले हेरिरहेको थिएँ। हो, जस्तो कि यो मन्त्र भनेको होइन, यो तिम्रो मन्त्र जस्तै हो। जस्तो कि जब तिमी कुनै पनि एउटा सपना लिएर बोकिरहेको छौ अथवा तिमी कुनै पनि सपना जुन देखेको छौ, त्यो सपनाले के गर्नुपर्छ भन्दाखेरि तिम्रो त्यही जस्तो कि तिमी पानीभित्र डुबिरहेको थियौ, हो तिमीभित्र त्यस्तै तरफ हुनु पर्यो। अनि त्यो तरफ छ अर्थात् तडपिरहेको छौ, तिमीभित्र भोक छ एउटा, अनि त्यसले गर्दा तिमी कुनै पनि काममा, कुनै पनि फेकल्टीमा तिम्रो मन लाग्छ, तिम्रो इच्छा जाग्छ र त्यसपछि तिमीले होइन बेनिफिट राम्रोसँग काम गर्न सक्छौ। अब रह्यो कुरा के त, तिमी अब सपनाको कुरा गर्यौ, जस्तो कि तिम्रो सपना छ, जस्तो कि आज भनौँ तिमीले अब 5,000 दरले कमाइरहेको छौ भन्दाखेरि, अझ अब मानौँ तिमी 5,000 दरले कमाइरहेको छौ भने तिमी 5,000सम्म क्षमता अनुसारको तिमीले काम गरेको छौ। अनि त्योभन्दा हल्का तिमी बढी मिहिनेत गर्यौ भने त्योभन्दा तिमीले बढी तलब पाउँछौ। जस्तो कि एउटा सिम्पल कुरा मैले जबको कुरा गरेँ, जबले गर्दा के हुन्छ साथीहरू, जब भनेको सीमित हुन्छ तर बिजनेसमा भनेको असीमित हुन्छ। बिजनेस भन्दाखेरि के हुन्छ, त्यसमा पैसा कति आउँछ, अब तपाईँको 25,000 हुन्छ, कुनै महिना 40,000 हुन्छ, त्यो आफूमाथि भर पर्छ, तपाईँको मेहनतमाथि भर पर्छ। तर जबमा तपाईँ जतिसुकै मेहनत गर्नुहोस् केमा तपाईँको एउटा सीमित हुन्छ। जस्तो कि अब यो वर्ष 15 छ भने अर्को वर्ष तपाईँको 16-17 बढ्ला, त्योभन्दा बढी बढ्न सकिँदैन, बढ्यो भने त 5,000 10,000 जस्तो थपिन्छ। तर बिजनेसमा प्रत्येक महिना जस्तो कि 3,000कै दरले कुरा गरौँ भने 90-95 त्यस्तै लगभग लगभग 90-95 हजारको दरले हुन्छ। त्यो जुन पनि कुरा, जुन पनि कार्य, जुन पनि फेकल्टीमा, जुन पनि जब, जुन सुकै उसमा जाँदाखेरि साथीहरू आफूलाई 100% दिनुहोस्। 100% दिनुभयो भने तपाईँ एकदम रिजल्ट आफूलाई आफै आफ्नै हातमा हुन्छ। त्यही मैले भन्न खोजिरहेको छु, जुनसुकै काम होस्, जुनसुकै कार्य होस्, जुनसुकै बिजनेस होस्, होइन, जुनसुकै सपना होस्, पछि कहिले नहट्नुहोस्, हिँड्नुहोस्। तपाईँको खुट्टा दुख्यो भने बरु रेस्ट गर्नुहोस्, बस्नु एकछिन, तर रुक्ने काम चाहिँ कहिले पनि नगर्नु। हिँड्नुहोस्, हिँड्दै गर्नुहोस्, रुक्ने त नामै छैन। रुक्दा त कहिले पनि सपनामै नसोच्नु कि मलाई रुक्नु छ, अर्थात् म आज रेस्ट गर्छु, भोलिदेखि यस्तो गर्छु त्यस्तो गर्छु, कहिले पनि नसोच्नु। जुन गरिरहनु भएको छ त्यो एकै नासले गरिरहनु भयो। त्यसरी जस्तो कि